भएर जब चाहिँ ड्रग्स मुक्त अभियानमा उहाँ लागि पर्नुभयो, आज जोरथाङको माझी गाउँ आज सुध्रेको छ र राम्रो नाममा आएको छ। आज कुनै पनि व्यक्तिले माझी गाउँलाई नराम्रो दृष्टिले हेर्दैन, तर त्यहाँ त खालि नराम्रो यो ड्रग्स खाने भन्ने थियो, तर आज त्यो छैन। त्यसले गर्दा सबैभन्दा इम्पोर्टेन्ट त्यही जग्गाको नागरिक पहिला आउनुपर्छ है। त्यहीँ जग्गाको त्यहीको समाज अगाडि बढाउने म एउटा उदाहरण दिन चाहन्छु, जस्तै जुम सालघारी निर्वाचन क्षेत्रको है माझी गाउँ। पहिला माझी गाउँलाई एउटा नराम्रो दृष्टिले हेर्ने गर्थ्यो, क्या माझी गाउँ भन्नुसाथ यहाँ त सबै ड्रग्स खाने हो, यो हो त्यो। तर जब है अनेकौँ कानुनी कारवाही भयो, माझी गाउँबाट नपक्डेको पनि होइन, प्रहरीले पक्रेको पनि हो, जेलमा पठाएको पनि हो। म पहिला च्याखुङ निर्वाचन क्षेत्रको विधायक हुँदा मैले पनि धेरैजनाले पक्रेर मैले रिहेब सेन्टरमा हालेको पनि हो। मैले हस्पिटलबाटै पक्रेर उसको जति पनि लाग्ने खर्च तिरेर हामीले रिहेबमा पठाए पनि, तर कहिल्यै सुध्रेन। कति बेला चाहिँ माझी गाउँ सुध्रियो भन्नुहोस् त, जब त्यहाँको नागरिक सचेत भयो, त्यहाँको समूह हाम्रो आमाहरू, दिदीहरू है, माझी गाउँको दिदी आमाहरूलाई म आज सलाम गर्न चाहन्छु उहाँहरूलाई है। उहाँहरू सचेत भएर जति पनि उहाँहरूले है जागरुक भएर जब चाहिँ ड्रग्स मुक्त अभियानमा उहाँ लागि पर्नुभयो, आज जोरथाङको माझी गाउँ आज सुध्रेको छ र राम्रो नाममा आएको छ। आज कुनै पनि व्यक्तिले माझी गाउँलाई नराम्रो दृष्टिले हेर्दैन, तर त्यहाँ त खालि नराम्रो यो ड्रग्स खाने भन्ने थियो, तर आज त्यो छैन। त्यसले गर्दा सबैभन्दा इम्पोर्टेन्ट त्यही जग्गाको नागरिक पहिला आउनुपर्छ है। त्यहीँ जग्गाको त्यहीको समाज अगाडि बढ्नुपर्छ। जसरी माझी गाउँ समाजको हाम्रो आमाहरू उहाँहरू अगाडि बढ्नुभएको छ र सरकारबाट उहाँलाई हामीले सहयोग पनि गरेका छौँ। त्यस्तै प्रकारले एन्टी ड्रग्स स्क्वाड मल्लीका आमाहरू, विशेष गरी आमाहरू पनि उहाँहरू लागि परेर हेर्नुहोस् धेरै काम गर्नुभएको छ। त्यस्तै आमाको आँसु पुस्ने लाठी है स्यालीको भर्खरै है गठन भएको यो टोलीले धेरै व्यापक रूपमा है तपाईँको है ड्रग्स फ्री एन्टी ड्रगमा उहाँले काम गर्नुहुँदैछ एकदमै। अनि आमाको आँसु बोक्ने लाठी भनेको चाहिँ के भन्नुहोस् त, किनभने ड्रगको कारणले सबैभन्दा पहिला रुन्छ भनेदेखि आमा रुन्छ। किनभने कुनै पनि परिवारको छोराछोरीले खायो भनेदेखि सबैभन्दा पहिला पिर आमालाई पर्छ, अनि आमा कति रुन्छिन् होला। त्यसले गर्दा आमाको आँसु पुस्ने लाठी भनेर उहाँले नाम दिएको छ र उहाँहरूलाई पनि म धेरै धेरै आमाको आँसु पुस्ने लाठी स्याली ग्रुपलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि ड्रग एडिक्सन सेन्टर चुवाटारका हाम्रो जति पनि छ कर्मचारीहरूले पनि बडो राम्रो प्रकारले उहाँहरूले काम गर्नुहुँदैछ। उहाँले त्यहाँ जति पनि है त्यहाँनिर एडमिट हुन्छ उहाँहरूलाई राम्रो प्रकारले सम्झाएर उहाँहरूले एउटा नयाँ न्यू लाइफ दिएर पठाउनु हुँदैछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।